हाम्रो लथालिङ्ग कोठा है। यात्रा अब हाइकिङ सुरु हुन लाग्छ।
हाइकिङको ब्याट्री
खानेकुरा यो खाटो रहेछ, यो ग्यास, यता कपडाहरू। कपडा हिजो बसमा पानी छिरेर हाम्रो लगेज राख्ने ठाउँमा सबै भिज्यो, कपडा लाउनु पनि नपाइला जस्तो छ।
यात्रा बडीमालिकादेखि बुढीगङ्गा नदीको शान्त किनारसम्म करिब 8-9 किलोमिटर फैलिएको छ। भिरियाखोला झरनादेखि सदरमुकाम मार्तडी 5 किलोमिटरको दूरीमा पर्दछ भने साफे मार्तडी सडक खण्डको पानीनौला र राप्काको बीचमा पर्दछ।
हेभी ब्रेकफास्ट
तपाईँ छिटो भए त हिजो यो हेरेर आउन मिल्छ।
दही सहितको ब्रेकफास्टले यात्रा शुभ हुन्छ भन्ने एकदम शुभ यात्राको काम हो। हाम्रो बडीमालिकाबाट ए मार्तडीबाट यात्रा अगाडि बढेको छ। बजारबाट सिधै लेफ्ट लाग्नुपर्ने छ। लगेजहरू त हेभी भइसक्यो। हाम्रो साथीहरू नै हुन्छ यहाँ। ल ल धन्यवाद। वन कार्यालयबाट फेरि अलिक अगाडि बढेर राइट लाग्यो। त के हो, जलस्रोत सिँचाइ विकास सब डिभिजन कार्यालय। उल्टो बाटो गएर आयो दिदी।
बुढालाई क्यामेरा यता आइसक्नु। गयो।
देखि नै बाटो सोध्दै सोध्दै हामी यो मन्दिरसम्म आइपुग्छौँ। मन्दिर राम्रो ठाउँमा रहेछ। यहाँबाट मार्तडी बजार पनि राम्रोसँग देखिने रहेछ। यहाँबाट मन्दिरको दर्शन गरेपछि हामी अलिकति जीप हिँड्ने कच्ची बाटो र त्यसपछि खोल्सा खोल्सै गाउँको बाटो अगाडि बढ्नेछौँ।
लेफ्टतिरै हो ए राइटतिरै हो।
यहीको सिएना यो डाँडो छोडिकन दायाँ बायाँ काइना सिधै जाने।
दायाँ बायाँ जानु भएन, सिधा जानु पऱ्यो।
सिधै जाने। यो रोड परेर यो जाँदा यो जाने, यो परि अरू लेख जाने रोड हो।
ए ल धन्यवाद दिदी, नमस्ते।
मालिकाको रोड नमस्ते। राम्रो रोड त मिल्ने हो, मालिकाकै रोड छ।
खोल्साको बाटो अलिअलि ठाडो भए पनि छोटो चाहिँ धेरै नै छोटो पर्ने रहेछ। बेला बेलामा जीप हिँड्ने बाटो पनि भेट भइरहेको थियो। हामी चाहिँ ठाडो ठाडो अगाडि बढ्छौँ। बिचमा एकजना दिदी भेटिनुहुन्छ, उहाँ आफूले किन थोत्रो कपडा लगाएको अनि झोलामा आफ्नो नयाँ लुगा भएको कुरा भन्नुहुन्छ।
घरमा नयाँ कपडा लाएर जानुभयो यहाँ अहिले बाटोमा चाहिँ?
बजार जाने बेला नयाँ लगाएर जाने भयो।
हजुर हजुर, यहाँ बाटोमा
अब माथि जङ्गलतिर हिलो लाग्ने भयो, फोहोर लाग्ने भयो, त्यही भइकन फाटे कपडा लगायो गयो।
हजुर। ए त्यो त एकदम राम्रो हो नि, जहाँ त एउटै कपडा लाएर त फाटिहाल्यो फेरि।
त्यही त, फोहोर हुने भयो, हिलो लाग्ने भयो, भैँसा पालेपछि गाई गोरु पालेपछि फोहोर त भइजाने भयो।
हो हो हो, यहाँ माटै माटो छ, ढुङ्गा छ।
माटाको काम गर्नुपर्ने।
झापाको साथी हिँड्दै आउँदै हुनुहुन्छ। ब्याकग्राउन्डमा मार्तडी बजार छ।
अनि अझै ब्याकग्राउन्डमा चाहिँ गाडीको बाटो छ। बाटो चाहिँ जताततै खुले जस्तो छ। यता पनि एउटा बाटो छ, यता पनि बाटो छ। हामी हिजो राति आएको बाटो थाहा भएन। यता त झन् पक्की बाटो नै छ, पिच छ। हामी जाने यता यो कुहिरोतिर जाने भन्नुभएको थियो हामीलाई, त्यहाँ माथि।
एकछिन आराम गरेर बसिरहेको थिएँ। तिनजना सानो सानो बाबुहरू आइपुग्छन् र चक्लेट माग्छन्। मसँग चक्लेट नभएकोले केरा किनेको केरा दिन्छु।
गफ गर। सुरुमा बोक्राको भित्रको खाने, अनि पछि बल्ल त्यो केराको त्यो मेन ऊ खाने हो।
अनि तैँले बोरामा लानु चाहिँ तिमीलाई
ए तिमीहरूको अनि स्कुल बिदा हो कि होइन? हो कि होइन?
हो ए होइन
स्कुल बिदा हो? बिहान गएर आएको स्कुल? बिहान गएको? कति कक्षामा पढ्छौ?
म
कहाँ फालेको? अनि मान्छे चिप्लेर ढल्यो भने के हुन्छ? त्यो बाटोमा फालेको केराको बोक्रामा चिप्लिन्छ कि चिप्लिन्न?
यसो गरेको
अँ हो।
यताबाट हो कि हामीले
यहाँ बाल्नु हुँदा त मेरो
अँ तिम्रो
एकको केला खाने हाल्नु
त्यसको नाम केरा खाने हो?
एक लिन्डु म केराको घरी
तिम्रो घडी हो? ए घरी, ए तिमी घरी खाने हो?
घडी सुन्तलो, म सुन्तलो, म
तिमी सेन त ल।
यी तिनजना बाबुहरूसँग गफ गरेर एकछिन आराम गरेपछि फेरि माथि पनि अर्को तिनजना बाबुहरू भेट हुन्छन्।
मौसम, यहाँ मौसम नै पाइन्छ। तिम्रो नाङ्गे नुहाउँछ होला के भन्छ नि नाङ्गे नुहाउँछ होला के अरे?
यो बाबुहरू चाहिँ हाम्रो लागि वरदान नै साबित हुन्छन्। सरोज र विवेकको अनि अर्को दुईजना साथीहरूको पनि उनीहरूले झोला बोकिदिने भन्छन्।
नाङ्गे नुहाउँछ कि नुहाउनु? कपडा लगाएर नुहाउँछ कि नाङ्गे नुहाउँछौ? कपडा लगाएर नुहाउँछौ? नुहाउनु। तिमीहरू खोला गएर आएको?
हामीले त सुरुमा पत्याएका थिएनौँ, पछि पो उनीहरूको तागत हामीले थाहा पाउँदै जान्छौँ बाटोमा गफ गर्दै जाँदाखेरि।
हँ, कहाँ खोला?
तिमीहरू अगाडि जाऊ, अगाडि गएर बस, हामीलाई पुरा
यो मात्र अरू कसैको झोला बोकेर आज बिहानै फर्केका रहेछन् यो बाबुहरू। फेरि अर्को झोला पाउँदा निकै खुसी देखिन्थे। सोतापाटनसम्म पुग्ने हाम्रो लक्ष्यमा यिनीहरूले ठुलै सहयोग गरेका हुन्।
भइसक्यो जाने माथि होइन?
बल्ल दुध खान पनि मिल्छ त, दुध खिर।
ए के खाने?
जाउँ माथि, माथि बसौँला।
हुन्छ हुन्छ ल।
एकछिनपछि बल्ल वन जङ्गल सुरु हुन्छ अनि शीतल महसुस हुन थाल्छ।
गाह्रो भयो भने भन है तिमीहरूले है।
घन्टाभन्दा बढी हिँडेपछि बल्ल पहिलो होटल आउँछ। हामी केही खाँदैनौँ यहाँ। एकजना बाबुलाई क्यामेरा ट्राई गर्न मन लागेछ, ट्राई गर्छन्। हामी अगाडि बढ्छौँ त्यहाँबाट पनि।
कुहिरो सुरु भयो, कुहिरो तलबाट देखेको कुहिरो आउने भाग सुरु भयो। अहिले हामी धेरै माथि छौँ। एउटा गोठ चाहिँ कट्यो है। कति सानो ए भूतको फिल्म सुटिङ हुँदैछ है।
है?
चिसो हुन थाल्यो नि त।
अँ
यो
के सोता भने होइन?
चल्लै सिन सोता खाली हुने आयो
सोता कति टाइम लाग्छ?
सोता माथि
कति माथि सोता?
3 घन्टा
3 घन्टा?
नै, 3 नै 4।
4।
बेलुका हिजो?
न अहिले भर्खरै हो।
ए त्यो अर्को होला पहाडी अर्को निशान। ए पोखराका त हामी तिनजना छुट्यो, अर्को 6-7 जना ग्रुप पनि छ।
ए अर्को हजुर। ए पछाडि मार्केटबाट कति बजी आउनुभयो?
अँ मार्तडीबाट हामी 8:30 बजी हिँड्यौँ क्या।
ए ठिक। हजुर।
हाम्रो खाजा खाने टाइम भयो है। ल यसलाई के भन्छ त है ठाउँलाई?
यो डाँडा पाटन भन्छ, चल्ले काँध।
डाँडा पाटन।
हजुर हो।
ए डाँडा पाटन आइयो।
खै
3.5 घन्टामै आइयो हामी।
पकाउनु त पऱ्यो त भोका तुम दुवै खाने हो कि उहाँ लाइनै ल्याएको।
2 बजेछ।
दुईजना खाने
पाकिसकेको रहेछ।
यहाँ।
सानो सानो भाइहरू भात खान्छन्, हामी चाहिँ रोटी खाने निदो गर्छौँ। त्यहाँको भाउजूले रोटी मुछ्न थाल्नुहुन्छ, दाइले पनि त्यहाँ रोटी पकाउन सहयोग गर्नुहुन्छ।
पाटनसम्मै त्यो गोठ चाहिँ सधैँ हुन्छ यहाँ।
हामी एकछिन आराम गर्दै हेर्दै बस्छौँ।
पाइलो लाग्छ, पाइलो के त्यसपछि सिधा सिधा लाग्छ। हजुर,
टिङ टिङ आवाज आएको भैँसीको पाडो मस्त सुतिरहेछ।
रोटी
रोटी
आएर खायो उनीहरू पछाडि, ल फोन गर्ने पछाडि उनीहरू त्यही गऱ्यो
के उहाँ तल खाइदियो तिनीहरूले?
चढाउने देउराली आउने रहेछ,
त्यो तल एउटा कोठो छ नि त,
अँ त्यही
त्यसपछि धर्मशाला, अनि जिपको बाटै बाटो हिँडेपछि बल्ल सोतापाटन आउने रहेछ।
त्यहीँ खाइदियो। राहु बिहा भएको ए होइन, 22 त राहु बिहा भएको चाहिँ थाहा भयो
उहाँहरूलाई सोधे पनि सँगै हिँडेका बाबुहरूलाई बाटो सबै थाहा थियो, कुनै शङ्का थिएन, तैपनि सोध्न त मन लाग्ने।
यो अग्लो अग्लो। हामी 4 बजे बल्ल फुल चढाउने ठाउँमा आइपुग्यो। लगभग लगभग फुल चढाउने ठाउँमा तेर्सो बाटो सुरु भयो। 8:30 बजेबाट 4 बजीसम्म हिँड्दैछौँ। आधा घन्टा मात्र ब्रेक लियो होला, 7.5 घन्टा लाग्यो। अझै 2 घन्टा जति चाहिँ हिँड्नुपर्छ होला।
भाइ यहाँ मिल्दो रहेछ त्यही। अलि भेट्टिनमा ए यहाँ नि रहेछ।
मैले चाहिँ यस्तो सानो एउटा फुल चढाएँ है।
भगवान्, फुल चढाउनेमा आइयो
फाइनल्ली फुल चढाउने ठाउँमा आइपुग्यो। सेल्फी त बनता है, नो सेल्फी क्यामेरा चार्ज।
2900 मिटर।
ल एउटा मेरो
42 भनेपछि त।
धर्मशाला आइपुग्दा पानी पर्न सुरु गर्छ। एकछिन आराम गरेर पानी पर्न बिदा भएपछि हामी यहाँबाट सोतापाटनतिर लम्किन्छौँ। हामीभन्दा पछाडि आउनेहरू यहीँ धर्मशालातिर नै बस्नुभयो होला भन्ने हामी अड्कल काट्छौँ।
छिटो हिँड्यो।
केही क्षणमा मौसम खुल्छ। बाटोमा रहेको यो होटलमा आइपुगेपछि चिया अर्डर गर्छौँ। सुरुमा घाममा अनि त्यसपछि पनि टन्नै हिँडेकोले मेरो टाउको दुखेको हुन्छ। म तिरपालभित्र भुइँमा पल्टेर आराम गर्छु। भाइहरू चाहिँ बादल र डाँडाहरू हेर्दै बाहिर नै बसिराख्छन्। चिया खाएर हामी अगाडि बढ्छौँ।
7:30 बजे हामी चाहिँ आजको डेस्टिनेसनमा पुग्यौँ होइन। यो आजको होटल चाहिँ यहाँभित्र खाना पकाउने, अनि हामीले चाहिँ टेन्ट चाहिँ यता माथि चाहिँ टेन्ट लगाउने हो होइन। छौँ होइन।
यस्तो उज्यालो देखिन्छ यहाँ त।
मजाले देखेँ।
यहाँ ढल्ला छन् यहाँ हाम्रो क्याप्टेन सर।
दाइको नामै क्याप्टेन राखिदिनु पऱ्यो यार। अब सरोज दाइले अब यहाँ टेन्टको बेसको सेकेन्ड लेयर झिक्दै हुनुहुन्छ। यो के भन्छ मुदुसबाट
गाडीमा।
यो टेन्टको बेस चाहिँ रेडी भइसक्यो होइन। हाम्रो दुइटा भाइहरू सँगै त्यहाँ चाहिँ पछाडि त्यस्तो बादल छ कि पुरै बादल माथि छौँ हामी। अनि त भाइहरूले अब टेन्ट हाल्दैछन्। अनि त्यसपछि त्यहाँ चाहिँ हाम्रो होटल जस्तो छ, त्यहाँ खाना बनाउने हो है। यता हेरौँ न त है, अलि अब इन्ड फाइनल भएपछि देखाउँछौँ ल।
सहयोग लिएर सरोज र विवेकले टेन्ट पनि हालेछन्।
क्याम्पिङ
अनि टेन्ट हालिसकेपछि चाउचाउ पकाएर खाएर सुत्छन्। भाइहरू चाहिँ बाटोको छेउमै रहेको तिरपालको घरमा गएर बस्छन्। म चाहिँ टाउको दुखेकोले अगाडि नै होटलमा गएर पल्टिन्छु अनि टेन्ट बनिसकेपछि टेन्टभित्र सुत्छु। त्यो रातको मलाई खासै केही थाहा हुँदैन। भोलिपल्ट बिहान जुठो भाँडा देखेपछि बल्ल
के अरे यो चौचौको जुप जस्तो छ
भातै हो,
थाहा हुन्छ।
भात
ल, को भात हुन्छ दुईजना भात अब
सोतापाटन आइपुग्न 8 घन्टा पुगिन्छ भने पनि हामीलाई सोतापाटन आइपुग्न 12 घन्टा जति लाग्छ।
यो अलिकति बढी चाहिँ झोल भएको यसमा होइन।
यहीँ सुतेर हाम्रो आजको यात्रा टुङ्ग्याउँछौँ। भोलि हाम्रो त्रिवेणी पाटनसम्म जाने लक्ष्य रहेको छ।
Ready to go. Rice, tuna rice.
Okay done.
हजुर,